आज देशभर आकस्मिक बाहेकका सबै स्वास्थ्य सेवाहरू ठप्प भएको छ। निजी तथा सरकारी दुवै अस्पताल देशभर नै ठप्प हुँदा नागरिकहरूले ठूलो मात्रामा शास्ति भोगिरहनु परिरहेको छ। बिहान झिसमिसेमै आएर घन्टौँसम्म लाइन बसेर टोकन लिएका बिरामीहरूलाई 10 बजे आएर अस्पताल बन्द छ भनिदिँदा धेरैजना निराश हुँदै घर फर्किन बाध्य बनेका छन्। उता वीरगञ्ज स्थित रहेको नारायणी अस्पतालमा कुल 70 मध्ये 30 जना चिकित्सकहरूले राजीनामा बुझाइसकेका छन् भने बाँकीले पनि एकमुष्ट राजीनामा बुझाउने तयारी गरिरहेका छन्। यसरी देशैभरका चिकित्सकहरू एकैपटक आन्दोलन हुनुको कारण के होला त? आउनुहोस् आजको यो भिडियोमा हेरौँ। घटना यही श्रावण 8 गतेको हो। वीरगञ्जको नारायणी अस्पतालमा 45 वर्षीय राजकुमार पटेलको मृत्यु भयो। त्यसपछि उनका आफन्तहरूले पटेललाई एक ठाउँबाट अर्को ठाउँमा यानि कि स्थानान्तरण गर्दा अक्सिजन सपोर्ट हटाएको कारणले गर्दा उनको मृत्यु भएको, अर्थात् अस्पताल र डाक्टरहरूको लापरवाहीको कारण आफ्नो बिरामीको मृत्यु भएको भन्दै अस्पताल परिसरमा आन्दोलन गरे। सो आन्दोलनमा नारायणी अस्पताल तोडफोड गर्नुको साथै त्यहीँ कार्यरत डाक्टर प्रमोद रामलाई कुटपिट गरे। आन्दोलनकारीको कुटपिटको कारण डाक्टर प्रमोदको टाउको र शरीरमा गम्भीर चोट लागेको छ र हाल उनी काठमाडौँको ट्रमा सेन्टरमा रहेर उपचार गरिरहेका छन्। हो, यही घटनापछि चिकित्सकहरूले अस्पतालभित्र सुरक्षित रूपमा काम गर्ने वातावरण हुनु पर्यो भन्दै पछिल्लो 2-3 दिनदेखि आन्दोलन गरिरहेका थिए। त्यसपछि अस्पताल र मृतकका आफन्त, वीरगञ्जका सिडिओ र त्यहाँका प्रहरी प्रमुख बीच छलफल समेत भएको थियो र यस घटनाको छानबिन गर्नको लागि एक समिति बनिसकेको छ। तर उक्त छलफलमा सिडिओ र प्रहरी प्रमुखद्वारा नारायणी अस्पतालका प्रतिनिधिहरूमाथि दुर्व्यवहार भएको भन्दै नारायणी अस्पतालका सम्पूर्ण चिकित्सकहरूले आन्दोलन सुरु गरेका थिए। त्यसपछि चिकित्सकहरूको मागप्रति राज्य जिम्मेवार नबनेको र नारायणी अस्पतालमा तोडफोड गर्ने अनि डाक्टर प्रमोदमाथि आक्रमण गर्ने सबैलाई कारवाही नगरेको भन्दै त्यसको विरोध स्वरूप नेपाल चिकित्सा सङ्घले आज अर्थात् मङ्गलबार देशैभरको निजी तथा सरकारी अस्पतालहरूमा आकस्मिक बाहेकका सबै अन्य सेवाहरू बन्द गर्न अनुरोध गरेको थियो। सोही अनुरोध अनुसार आज देशैभरको स्वास्थ्य क्षेत्र चाहिँ ठप्प भएको छ। हाल अस्पतालहरूमा मुख्य गरिकन ओपिडी सेवा बन्द गरिएको छ। आकस्मिक र पहिले नै त्यहाँ भर्ना भएको बिरामीहरूको उपचार भए पनि ओपिडी सेवा भने पूर्ण रूपमा बन्द छ, जसले गर्दा देशभर लाखौं बिरामीहरू मर्कामा परेका छन्। खैर 8 गते नारायणी अस्पताल तोडफोड गर्ने र चिकित्सकमाथि आक्रमण गर्ने एकजना व्यक्तिलाई प्रहरीले पक्राउ गरिसकेको छ भने अस्पतालको सीसीटीभी फुटेज हेरेर बाँकी व्यक्तिहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। तर चिकित्सकहरू भने अबदेखि अस्पतालभित्र काम गर्दाखेरि आफूहरू सुरक्षित रहेका हुन्छौँ भन्ने ग्यारेन्टी चाहिँ सरकारले नदिएसम्म आन्दोलन जारी राख्ने अडानमा पुगेका छन्। यो सँगै अहिले नेपालमा एउटा गम्भीर प्रश्न चिन्ह खडा भएको छ कि बिरामीहरूको उपचार गर्दै गर्दाखेरि कहिलेकाहीँ चिकित्सकको लापरवाही, अस्पतालको लापरवाही कारण मृत्यु हुन्छ, यो सत्य हो। तर अपवाद बाहेक धेरै ठाउँमा चाहिँ जहाँ जहाँ बिरामीको मृत्यु हुन्छ त्यो ठाउँमा चाहिँ बिरामीका आफन्तहरूले अस्पताल तोडफोड गर्ने, चिकित्सकमाथि हातपात गर्ने, कुटपिट गर्ने, ज्यानै जानेसम्मको मरसन्न हुने गरिकन कुटपिट गर्ने यस्ता घटनाहरू एकदमै धेरै बढिरहेको छ, जसले गर्दाखेरि चिकित्सकहरूले अब उपचार गर्ने कि नगर्ने, किनभने उपचार गर्दै जाँदाखेरि कतिजनाको मृत्यु होला, कहीँ के होला, त्यो अवस्थामा चाहिँ छानबिनभन्दा अगाडि यो चाहिँ अस्पतालको लापरवाहीले मृत्यु भएको हो या होइन, चिकित्सकको लापरवाहीले मृत्यु भएको हो कि होइन भन्ने कुरा प्रमाणित नभइकन, होइन, छानबिन नभइकन, केही नभइकन हचुवाको भरमा, शङ्काको भरमा तैँले गर्दा मेरो मान्छे मर्यो भन्दै अस्पतालहरू यसरी तोडफोड गर्दै जाने, चिकित्सकहरूलाई जहाँ पनि कुटपिट गर्दै जाने हो भने भोलि बिरामीको ग्यारेन्टी उपचार कसले गर्ने त? किनभने ग्यारेन्टी भन्ने कुरा कहिले पनि हुँदैन, किनभने बिरामीको ग्यारेन्टी अस्पतालले या डाक्टरले लिन सक्दैन हो। कहिलेकाहीँ केही केही घटनाहरूमा, रियर घटनाहरूमा, अपवादको घटनाहरूमा चाहिँ चिकित्सकको लापरवाही पनि हुन्छ, त्यो बेलामा चिकित्सकलाई कारवाही हुनुपर्छ। तर कतिखेर कारवाही हुनुपर्छ? मेरो विचारमा के भने कारवाही कतिखेर हुनुपर्छ भने मानव कुनै पनि एकजना बिरामीको मृत्यु भयो, होइन, अलिकता अनयुजुअल तरिकाले मृत्यु भयो भने त्यसको पहिले छानबिन हुनु पर्यो। छानबिन भइसकेपछि यदि त्यहाँ अस्पताल या डाक्टरको गल्ती देखियो भने त्यतिखेर बिरामीका आफन्तहरू आक्रोशित बन्नु, आन्दोलन गर्नु या त्यो चिकित्सकमाथि कारवाही गर्नु ठिक हो, होइन, कानुन रूपमा कारवाही गर्नु ठिक हो। तर मृत्यु हुने बित्तिकै सिधै तैँले गर्दा मारेको हो, तेरो अस्पतालले गर्दा मरेको भनेर यसरी चिकित्सकमाथि हातपात हुँदै गर्दा, अस्पतालमाथि हातपात हुँदै गर्दा चाहिँ चिकित्सकहरू एउटा डर र भयमा, होइन, केही भइ पो हाल्ला कि भन्ने डरले बिरामीको उपचार गर्नुपर्ने वातावरण बन्यो भने त्यो कदापि सही हुँदैन, किनभने स्वास्थ्य जस्तो ठुलो कुरा अरू केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो घटनामा संलग्न सबैलाई कारवाही हुनुपर्छ र त्यो जुन राजकुमार पटेलको मृत्यु छ त्यो चाहिँ अस्पतालको लापरवाहीले भएको हो कि चिकित्सकको लापरवाहीले भएको हो कि या नेचुरल डेथ हो, त्यो कुरा चाहिँ छानबिनपछि थाहा हुन्छ र यदि अस्पताल या चिकित्सकको गल्ती छ भने त्यहाँ पनि कारवाही हुनुपर्छ। तर मैले फेरि पनि भने कुनै पनि अनुसन्धान नगरिकन, होइन, एउटा चाहिँ घटना प्रमाणित नभइकन पहिले नै यसरी चिकित्सकहरूमाथि जाइ लाग्ने यो प्रवृत्तिको नेपालमा अन्त्य गरिनुपर्छ।